टक्कसँगले भुटेको मकै र अझै यहाँनिर आमाले अल्छी गरेर नि अचार पिसेको भए।
तातो पानी।
टु लेखा त ल, टु।
टु।
मजा आयो होइन होला हौ? हो। Bye. Welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि I hope सबजना सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ। सो अनि आजको भ्लग चाहिँ जस्ट बिहानैबाट होइन। अनि अहिले चाहिँ बिहानको 7 बज्यो। त्यही हो, रातभरि यस्तो खतरा पानी पऱ्यो होइन हाम्रोतिर चाहिँ। यहाँ हेर्नु न है, हाम्रोतिर चाहिँ यसरी पानी थाप्ने गर्छौँ क्या हामी पानी पर्दाखेरि यसरी टक्क तिनबाट। अनि यहाँ अलिकति व्यवस्थित भएको छैन होइन, खाम्पा गाडेर चाहिँ टक्क अनि त्यहाँ तेर्सो बाँस अथवा पाइप लगाएर ट्याङ्कीमा सिधै झर्ने पनि बनाउनु पर्ने छ होइन। त्यही हो, यस्तो चाहिँ किन गर्छौँ भन्दाखेरि हामी हाम्रोमा मेन चाहिँ यहाँनिर कल छैन। हाम्रो मकैहरू चाहिँ हेर्दा हेर्दै पोलेर खाने खालको भइसक्यो होइन। एनिवे अब यसको काटछाट बिस्तारै हुन्छ, त्यही होला। अनि अहिले भनेको हामी टोटल्ली घरमै छौँ होइन, कतिजना उठेको पनि छैनौँ। अनि हामी चाहिँ उठ्यौँ। मुमाले के टकझक गर्दै हुनुहुन्छ यहाँनिर। एनिवे मुमाले मुमाको सानो उसको घर रिपेयर गर्दै हुनुहुँदो रहेछ होइन। मुमाको घर त के भन्नु, मतलब चारो पकाउनु जस म्याक्सिमम् चाहिँ मुमाले नै यहाँनिर के के कामहरू गरिराख्नुहुन्छ क्या। त्यस्तै चिया पकाइ खाने अनि के के चारोहरू पकाउने। अनि अहिले त चारोहरू त बाहिरै पकाउँछौँ, भित्र चाहिँ अब पानी पर्दा ओर्दा यसो अस्तिसम्म गरिन्थ्यो होइन, अहिले चाहिँ त्यो छ होइन। त हाम्रो गार्डनको हालत पानी जमिरहेछ टक्कसँगले भुटेको मकै र अझै यहाँनिर आमाले अल्छी गरेर नि अचार पिसेको भए।
ए डल्ले ए झन् हरियो खोर्सानी टोकी खान राम्रो हुन्छ अचारसँग भन्दा पनि, कडा कडा। ए हरियो खोर्सानी टोकी खाने हो त खासमा त अचारसँग भन्दा पनि भुटेको मकै त नि नानी। ठुलो मान्छे पनि यहाँ बसेको छ मकै खानु।
तिमीले पनि खाने हो? यसको कपाल हेर्नु न, अस्ति काट्दिएको के खालको भइरहेछ।
ठिकै छ त अनि।
उसको आमा र उसको बोजूको चोइस हो नि।
एप्पल।
एप्पल कहाँ देख्यो अहिले? कहाँ छ? एप्पल खाने हो छोरो? स्याउ खाने हो? छोरीलाई गाह्रो छ। के चाहिँ देखि पठाएर एप्पल कि एप्पल भन्न धन्ना रहेछ, नभएको भए के झिकेर दिनु। अनि मेरो छोरीलाई चाहिँ फारो गर्दै हामी दिन्छौँ नि त। अनि कहाँनिर पो थियो? यहाँ होला, यहाँनिर कता अँध्यारोमा छ छ नि। लिनुहोस् हजुरको एप्पल।
उनीहरूले एप्पल।
मेरो बुढी साह्रै गनगन गर्दैछ, यहाँनिर घर रिपेयर गर्दैछ हो। यस्तो क्या हजुरहरू, यो बाँसले बारेको छ नि त, अनि टोटल्ली माउ लागेर कस्तो सेतै भुसर यस्तो टेबलभरि जमिरहेको थियो क्या। यतातिर यहाँनिर अझै अनि सरसफाइ हुँदैछ ल। कस्तो माउ लागेको यार, यस्तो त नहुनु पर्ने। ल है, आऊ है मकै खानु त्यो सकेर। त्यही हो। अब हामी भनेको चाहिँ नानीको पिङमा पो म त बसिदिन्छु। नानी हजुरको पिङ खेल्छु ल, खेल्छु ल, ल खेलौँ, खेल्नु।
खेल्नुहोस् भन्नु न।
खेल्दिनँ।
खेल्नुहोस् भन्नु।
मेरो छोरालाई नि, छोरालाई छोरै ठ्याक्कै भयो अब त। त्यही होला। एनिवे मसँग पनि छ है फेरि दुध चिया। अँ चेस ल। सो फाइनली अनि हजुरहरू मेरो बुढीले चाहिँ रुम चाहिँ यो वाला लुक्सको बनायो होइन, एकदम यो डेकोरेसन भने पनि जे भने पनि अब यस्तै छ होइन। जस त्यो भुस झरी बस्थ्यो अनि त्यहाँ चाहिँ यस्तो लगाएर अहिले चाहिँ अलिकति मजाको देखिरहेछ। अनि हाम्रो यहाँनिर चाहिँ अल्छीको भाँडो, यसले सबैलाई भुलाइदिन्छ। बज्या यो नहुँदासम्म त कमसेकम डाटा हुन्थ्यो, डरसरी हँ यति एमबी ला हौ सक्नु आँटेछ त फारो गर्नुपर्छ भनेर ढुक्कले ए ढुक्क ल्याएर मतलब फारो गर्दै चलाइथ्यो। अहिले अनलिमिटेड छ नि त, बजियाले भुलाउनु भुलाएछ, गर्नु गरेको छ ल। त्यही हो। अनि म आफै त भुलिन्छु। अनि यस्तो छ लु मेरो छोरीको पैसा राख्ने सुँगुर पिगी ब्याङ्क ल्याएको छैन, खोक्रो छ यो, त्यत्तिकै यो हेलामा पऱ्यो। छोरो ल गोलो गोलो अन्डा लेखा त, गोलो गोलो अन्डा। ल वान लेख। झन्डै झन्डै लेख्नु खोज्दो रहेछ अब चाहिँ। अँ अर्को पनि लेख त लु वान। अब यो वान लेख त यसले। ल अर्को अझै अर्को पनि लेख ल। अँ सिधा, तर त्यसको उयो टुप्पी तान्दैन रहेछ। टु लेख त ल, टु। सी लेख त लु, सी। सी।
यतिको त लेख्नु खोजेकै अहिले। त्यो पक्राइ नै हेर्नु न, अरमट्ठे पारेर पक्रिन्छ त मेरो छोरीले।
A B
ल लेखा, लु लेखा त्यो पनि।
B
खै बी।
या।
त्यो त वान पो त। सो अब भनेको चाहिँ हामी खाना खाने होइन, त्यही हो। त्यसपछि आज चाहिँ नानीलाई स्कुल मैले लानुपर्ने अरे, एकैचोटि उसको आमा चाहिँ भरे 12 बजी खाजा लिएर जान्छ अरे होइन, अनि भरे 4 बजी छुट्टी भएर लिएर आउँछ अरे। ठिकै छ, कहिलेकाहीँ यसो बाउले पनि लानु पऱ्यो नि होइन, अब लाँदिनँ भन्दा पनि फेरि चिरपट कता छ, त्यही भएर। सो अनि फाइनली है छोरी चाहिँ रेडी भइसक्यो, उसको वान अन्ली वान गाडीमा पसिसक्यो होइन, त्यही हो। यो चाहिँ उसको पर्सनल बस हो।
हेर न, कपाल मिलाइदिने भरे यो झर्ने बेलामा झऱ्यो भने।
छोरा, ओ छोरा,
मामु होइन आज त पापा थामा है, थामा है।
मेरो छोरा,
म टिफिनमा आउँछु, म एकछिनमा आउँछु हस्।
छोरा कस्तो कपाल काटाइदिएर के गरेको गरेको, जुन्ताको त्यो लामो कपाल आउँदै गरेको झन् थपिदिएर।
मामु हामाको लिएर आउनुहुन्छ हस् खाजा लिएर।
मामु दिउँसो आउनुहुन्छ है, यो रुमाल चाहिँ भरे नि।
हस् मामु नै गर्नुपर्ने ल्याउनु, मामु नै गराउनुहुन्छ है।
सिँगान आयो कि आएन फेरि हेर्नु त।
नगर्नु फेरि यो त्यतिकै भन्छ।
ल
ल त्यसो गर्नु हुन्न।
छैन छैन।
लु बाई बाई गरिदेऊ नानी सबैलाई, अब हामी जाउँ।
बाई बाई डियर फ्रेन्ड्स। एकछिन नानीले छोडिसक्यो होला, फुपा पनि बोलाउँदैन पनि अहिले त्यतिकै।
ल बाई। ल त हजुरहरू, अनि बाउ छोरी चाहिँ फाइनली है लाग्यो स्कुलतिर। त्यही हो, अब भनेको मान्छेले बाटोमा देख्यो भने पत्याउँदैन होला यार मेरै छोरी भनेर। ए यसको दाजुको छोरी अथवा दिदीको, यसको भान्जा भान्जी अथवा भतिजहरू भतिज्नी त्यस्तो सोच्छ होला क्या। म नै सानो छु, अझ मेरो छोरी नि है, मेरै छोरी है, त्यो कुनै शङ्कै छैन फेरि। अनि अहिले चाहिँ हामी मिलन चोकदेखि यतापट्टि आइपुग्यौँ है पिच बाटोमा। अनि यहाँनिर चाहिँ साइकल कुदाउनु मजा आइरहेछ। अनि अगाडि चाहिँ नाना हुनुहुन्छ, नाना र अनि नानी। अनि त्यसपछि हामी यहाँ बाउ छोरी छौँ होइन। अरू बेला चाहिँ मेरो बुढी र उता नानाले लानुहुन्थ्यो नि, आज चाहिँ म छु हजुरहरू। त्यही हो। अनि मन्ता चाहिँ दिउँसो आउँछ एकैचोटि नानीलाई खाजा लिएर। अनि अहिले चाहिँ मेरो पालो। छोरो मजा आइरहेछ, मजा आयो होइन होला हो? ल त हजुरहरू त्यही हो, यस्तै मात्र बाटो भए त दमकै पुगिन्थ्यो होला नि, अब छैन। यो चुसुक चुसुक अलिअलि मात्रै छ क्या, अनि त्यही भएको कारणले आउँदा फेरि उकालो पर्छ, जाँदा चाहिँ ओह्रालो छ, मजा छ। त्यही होला। ल त हजुरहरू, मेरो छोरी चाहिँ पर त्यो के खोज्दैछ सारा, हेर्नु न यहाँनिर। बाई, ल बस्नुहोस् हस्। ल सो त्यही हो। अनि अब भनेको चाहिँ म फर्किन्छु होइन नानासँग। अनि यहाँनिर चाहिँ यस्तो छ, स्कुलमा चाहिँ लाइन टक्क लागिरहेछ होइन, 10 बजिसक्यो नि त। के छ भतिज? खै एक्लै आयो कि पापाले पुऱ्याउनु ल्याएको तिमीलाई? हो ल। सो त्यही हो, अब भनेको चाहिँ म घरतिर फर्किन्छु होइन है त। ल फाइनली अनि म चाहिँ क्यान्टिनमा आएँ, आफ्नै नाना हो हाम्रो चिलीगान्टे टिकारामको दिदी, तपाईँहरूले चिन्नुभयो होला। त्यही हो ल। अनि यतातिर भेनाजुले के गर्दै हुनुहुन्छ?
ए आज welcome दाजु, नमस्कार नमस्कार।
welcome छ। आमामा बुढाको काम त यार, के हो यो?
यो चाहिँ अब यहाँ नानीहरूलाई सरहरूलाई होइन, आज चाहिँ यो सुक्खा रोटी
हजुर, ए सुक्खा रोटीको लागि हो त होइन?
बनाइदिनु पर्ने अरे हो।
नानाले मात्र, तपाईँ पनि यहीँ गर्नुहुन्छ र कि सघाउनु भएको?
होइन होइन, म एकछिन यहाँ पिठो मोलेर गइहाल्ने।
के कति छ हौ नाना तलब यहाँनिर,
छैन नि हौ, बेरोजगारी मिल्दैन, खोलाउन हुँदैन।
भन्नु मिल्दैन। यति हो नानीलाई पढाउने म्यानेज हुन्छ लगभग। त्यही हो ल। अनि यहाँनिर टक्क मैले देखिहालेँ क्या नानालाई, अनि त्यसपछि मैले सुनेको चाहिँ थिएँ तर देखेको थिइनँ, ट्याक्कै यहाँ रहेछ। अनि त्यही हो ल। अब भनेको चाहिँ आज मेरो पालो भयो क्या, अनि त्यही भएर जाने मन पनि थिएन।
के भयो ल, पालो भयो होइन?
फेरि यसो हेरेको बुढीले घर बढाल्दै थियो होइन, कुचो हातैमा थियो भरे भनेर हुन्छ हस् भने।
सघाउनु त पर्छ त कोही बेला पालो दिनुपर्छ।
ल म लाग्छु ल।
ल ल ल, ए गइहाल्ने।
सो त्यही हो, केही छैन त रहेछ पाकेको।
अब भरे खाजा लिएर आउने होला नि त।
ल अँ ल म लागेँ अहिले नाना। त्यही अब भनेर चाहिँ म घरतिर लागेँ है त। फाइनली अनि म चाहिँ घर पनि आइसकेँ। त्यही हो, साइकलको यात्रा एकैछिनमा घामले चाहिँ आम्मामा है पुरा जिब्रोबाट पानी निस्किन्थ्यो त। नानी बाई बाई गर्छ नि बाहिर। एकछिन त त्यो को नि त के सोचेको नि, त्यो साइकलबाट झरेर त भित्र क्लाससम्म त बोकेर लानु लाग्यो, ढोकामा पुऱ्याएको अनि त्यहाँदेखि चाहिँ आफै पसिगयो अनि बाई गरेर त्यहाँदेखि आयो।
होइन मलाई होइन बोकाउनु लाउँछ त्यसले।
ए एउटा मात्रै दिएको भरे क्लासमा फेरि को कोले झगडा पर्छ होला भनेर।
त्यो साइकलमा राखिदिनु
अनि त्यो एउटा यो मिठाई खुवाएँ होइन, यो चाहिँ सधैँ त्यसले साँच्चै ढोक्रे माग्दै थियो, फिङ्गर फिङ्गर भन्दै त्यो ढोक्रे चाहिँ हेरेको होला, पैसा थिएन, त्यो 10 रुपियाँ थियो र।
यतै किनिदिएको भरे भरे म
अनि यो किनिदिइसकेको थिएँ, अब भरे किनिदिनु ल। त्यो बिचरा माया लाग्दै थियो, अब पैसा थिएन अब तर होइन अगाडि गएको थियो नि त। अनि त्यस्तै भयो, जस नमजा चाहिँ लाग्यो।